नभए पनि मेरो तर्फबाट।
र स्वर्गीय टेकबहादुर पाक्साङवा लिम्बूको नाममा जुन यो सौजन्य गर्नुभएर टिकटक बोर्डलाई यहाँ सजाउनु भएको छ, त्यसैले म कल्पना मेन्याङ्बोज्यूलाई म धन्यवाद दिन चाहन्छु।
दुःखको घडीमा मुखङ्गरबाटै आउनुभएका यहाँ स्थानीय अध्यक्षज्यू लगायत 2 नम्बरका अध्यक्षज्यू र सम्पूर्ण आमा बाबा तथा मैले मान्नुपर्ने दिदीहरू सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार।
आज यहाँ उपस्थित हाम्रो 6 नम्बर 5 नम्बर वडा अध्यक्षज्यू, यो टिकटक मोडलाई परिकल्पना गर्ने हाम्रो प्रकाशजी र यो सौजन्य गर्ने हाम्रो कल्पनाज्यू र यहाँ उपस्थित हाम्रो छतर गाउँपालिका 2 टेकबहादुर लिम्बू, हाम्रो म भित्रको दाजुभाइ पनि हो, हाम्रो दिदी र दिदी दाजुभाइ पनि हो। हाम्रो भाइको देहान्त पछाडि उहाँको स्मृतिमा निर्माण गर्नु भएको रहेछ हाम्रो कल्पनाज्यूले। र यो कल्पनाज्यूलाई म सर्वप्रथम त यो टिकटक मोडकोमा थप यसको विकास गर्नुको निम्ति र आफ्नो के अरे टेकबहादुरको स्मृतिमा निर्माण गर्नको लागि उहाँले जुन पहल कदमी गर्नुभयो, उहाँलाई म व्यक्तिगत तर्फबाट र हाम्रो 2 नम्बर वडाको तर्फबाट र हाम्रो दाजुभाइको तर्फबाट पनि म हार्दिक उहाँलाई अभिवादन टक्राउन चाहन्छु। र
ल। के
ल गजब। च्याउ च्याउ yok त्या च्याउ yok त्या च्याउ yok त्या।
जेठी त
जेठी या माइली
एकछिन अलि अगाडि आउनु तपाईँ जेठी।
जेठी माइली क्रम बस्नु न, सजिलो हुन्छ।
जेठी अलि अगाडि आउनु न। हो, अलि अगाडि आउनु, अझै अगाडि, हो, अब यहाँ दिनुहुन्छ क्या उहाँले, के गर्नुपर्ने।
अझै अगाडि, अझै अगाडि।
ल भाइ नभए पनि मेरो तर्फबाट।
अब नमस्कार नि गर्नुहुन्छ कि के छ?
नमस्कार सेवाहरू।
ल ल आउने जति आयो ल।
अब त
माइली अगाडि सर्नु। थोरै घामतिर फर्किनु ल। थोरै घामतिर फर्किनु है। अब साइली अगाडि सर्नु। काइली। यता पनि हेर्नु भए हुन्थ्यो।
यता पनि हेर्नु होला हो त्यसरी। ल
कान्छी अब अरू तपाईँ अघिकै ठाउँमा जानु। अब कान्छी अगाडि सर्नु। अलि अगाडि घामतिर देखिने हो यति। अब तिनैजना दिदीहरू अनि तपाईँ बिचमा बस्नु त। ल यता हेर्नु ल, यता हेर्नु न, यता। म यो क्यामेरा यता न ल। ल ठिक छ।
कार्यक्रम चाहिँ आदान प्रदान निकै छ।
सबैजनालाई।
Ate asagati boka kira bala tapi यस्तै काम।
यता हेर्नु त। सबैजना उभिनु। तपाईँ अलिकति यता सर्नु, अलि अगाडि बढ्नु। होइन, त्यही बिच अलि भित्र छिर्नु नि, थोरै ब्याक। होइन, उहाँ छेकियो नि त।
छेकिनु भयो थोरै।
ल है,
देवी सर, देवी सर, यहाँ लुगाको पनि खिचौँ।
ल लुगालाई पनि सम्मान।
भूमिका खेलिदिनु भयो होइन।
समय राख्नु न, समय राख्नु न। होइन, यसरी लगाइदिँदा त आँखा जुत्छ क्या।
ल हाँसिकन
लु, रेडी, 1 2 3 गो। ल, समाउनु पऱ्यो क्या।
उता छुनु न त्यो, हो त्यसरी।
लु यतातिर है,
भइहाल्छ।
यता क्यामेरामा फोकस गरेर
यता।
होइन सहयोग गर्नु न, यसरी सहयोग गर्नु।
लु त्यसो गर्दा क्यामेरा कसरी पनि आउने भयो।
तपाईँहरूले ताली चाहिँ पड्काइदिनु होला है।
ताली पड्काउनु है, ताली।
तपाईँ दुइटै उहाँले काट्नुहोस्।
होइन, एउटा तपाईँ काट्नुहोस् न, एउटा तपाईँ काट्नु न मुनिको।
हजुर, एकछिन एउटा आउने, एकछिन एउटा मात्रै अरे। ल
तल छ र अर्को।
होइन, माथिको दुइटै छिनाउने, दुइटै।
ए हो,
तल चाहिँ एकजना।
अनि तलको एकजना।
छिनेपछि ताली पड्काउँ है ल।
ल के
ल
ल गजब।
च्याउ च्याउ योक्त्या च्याउ योक्त्या च्याउ च्याउ योक्त्या।
ए के
यता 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 यता।
ए होइन, ए चेन्ज हुनु त तपाईँहरू, अध्यक्षज्यू अध्यक्षज्यूहरू चेन्ज हुनु त।
ए हो, ठिक ठिक,
म त जतैबाट नै काट्छु भाइ।
पोजिसन चेन्ज भयो।
ल।
ल
ल ताले।
ताली ताली ताली।
ल, अब केही छ?
होइन होइन, छ नि, यसो गरौँ न।
अब चाहिँ फाइनल्ली यो टिकटक फलाइचा छतर गाउँपालिकाको अध्यक्षद्वयबाट रिबन काटेर चाहिँ नि उद्घाटन भएको छ।
ल मैले सुरु गरेँ है।
ल पाटो
धन्यवाद। हाम्रो छतर गाउँपालिकामा यो टिकटक मोड बढाउनुपर्छ भन्ने एउटा परिकल्पना गर्नुभएको थियो हाम्रो प्रकाशजीले, र यो उहाँको परिकल्पना अनुसार हाम्रो यहाँ टिकटक मोड निर्माण भएको छ।
त्यो बालेर उता दिनु न बाल्नको लागि,
यो निर्माण सँगसँगै थप विकास पनि हुँदैछ।
बालेर भित्र बोर्ड भएको नि ल।
सर्वप्रथम त आज उहाँलाई पहिलो नम्बर सञ्चालकको हिसाबले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो फोटोको मुनिबाट बालेर राख्ने।
आज यहाँ उपस्थित हाम्रो 6 नम्बर 5 नम्बर वडा अध्यक्षज्यू, यो टिकटक मोडलाई परिकल्पना गर्ने हाम्रो प्रकाशजी र यो सौजन्य गर्ने हाम्रो कल्पनाज्यू, र यहाँ उपस्थित हाम्रो छतर गाउँपालिका 2 टेकबहादुर लिम्बू, हाम्रो म भित्रको दाजुभाइ पनि हो, हाम्रो दिएर दिने दाजुभाइ पनि हो। हाम्रो भाइको देहान्त पछाडि उहाँको स्मृतिमा निर्माण गर्नु भएको रहेछ हाम्रो कल्पनाज्यूले। र यो कल्पनाज्यूलाई म सर्वप्रथम त यो टिकटक मोडकोमा थप यसको विकास गर्नुको निम्ति र आफ्नो के अरे टेकबहादुरको स्मृतिमा निर्माण गर्नको लागि उहाँले जुन पहल कदमी गर्नुभयो, उहाँलाई म व्यक्तिगत तर्फबाट र हाम्रो 2 नम्बर वडाको तर्फबाट र हाम्रो दाजुभाइको तर्फबाट पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित हाम्रो चाहिँ टेकबहादुरका दिदी, हाम्रा आदरणीय दिदीहरू पनि हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, भाइ भतिजे हुनुहुन्छ र यहाँ सबै उपस्थित सबैजना जति मैले मान्नुपर्ने उहाँलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँ सबैलाई म हार्दिक यहाँहरू अभिवादन पनि व्यक्त गर्न चाहन्छु। सुरुमा म यो टिकटक मोडमा चाहिँ आज यो टिकटकको एउटा चाहिँ लोगोलाई उद्घाटन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो प्रकाशजीले मलाई फोन मार्फतबाट आमन्त्रित गर्नुभयो र पछि समयमा हाम्रो ज्वाइँ पनि पर्नुहुन्छ, हाम्रो कान्छीको ज्वाइँले पनि मलाई फोन गर्नुभयो आज यो टिकटक मोडमा आउनुहोस् भन्ने हिसाबले। त्यही हिसाबले म यहाँ उपस्थित भएको पनि छु। अत्यन्तै खुसी लाग्यो र हाम्रो सर्वप्रथम त हाम्रो भाइप्रति श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। हामी 2-4 वर्षको अन्तरालको मान्छे हौँ। हामी मभन्दा 2-3 4 वर्ष कान्छो पनि थियो, हामी सहपाठी पनि थियौँ। हामी अलिक मभन्दा जुनियर पनि थियो 2-4 क्लास। सानोमा राम्रो तगडा मान्छे पनि थियो, सानो भए पनि एकदम फुर्तिलो थियो। पछिल्लो समय चाहिँ नै लामो समय विदेश बसे पछाडि घरमा आएर एक दुईपटक हाम्रो भेट भयो। त्यहाँदेखि पछाडि हाम्रो भेट हुन सकेन, देहान्त भयो। उहाँ मृत्युप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र शोकाकुल परिवार जतिजना उहाँ छ धेरै धारा गर्ने शक्ति प्रदान तागिरा नियामबाट प्रदान होस्। र पछिल्लो समय जे जस्तो भए पनि अब हामीले जस्तो घाउ उस्तै सहनुपर्छ भन्ने हिसाबले अब जाने त गइहाल्यो। उहाँको सम्झनामा चाहिँ यो निर्माण गर्ने जुन परिकल्पना यहाँले गर्नुभयो, यहाँलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु। र समग्र के अरे यो निर्माणसँगै तपाईँहरूले जुन इच्छा चाहत बोक्नु भएको छ त्यो परिकल्पना पुरा होस् र के अरे स्वर्गमा बास भएको मान्छेले पनि हेर्न सकोस् भन्ने म यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जुन हिसाबले आज मलाई यहाँ आमन्त्रण गर्नुभयो, बोलाउनु भयो, यहाँ दिदीहरू हुनुहुन्छ, यहाँ कल्पनाजी हुनुहुन्छ, हाम्रो भतिजी छोरी हुनुहुन्छ, यहाँलाई म हार्दिकतापूर्वक धन्यवाद दिँदै म छोटो समयमा आफ्नो भनाइ अन्त्य गर्दै यहाँ उपस्थित सबैलाई हार्दिक सम्मान गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। सेवा दाइको पालो थोरै भनिदिनु अनि
यसो गरौँ, हाम्रो कल्पनाजीको तर्फबाट दुई शब्द गइसके पछाडि अध्यक्षज्यूबाट चाहिँ समापन गर्दा राम्रो।
ल तपाईँ थोरै भन्नुहोस्।
धन्यवाद सञ्चालकजी। यहाँ दुःखको घडीमा मुखङ्गरबाटै आउनुभएका यहाँ स्थानीय अध्यक्षज्यू लगायत 2 नम्बरका अध्यक्षज्यू र सम्पूर्ण आमा बाबा तथा मैले मान्नुपर्ने दिदीहरू सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। र जसरी आज प्रकाश सरले होइन यसरी उहाँले भूमिका नखेलेको भए, उहाँलाई नदेखेको भए यसरी टिकटकको फलैचा पनि गर्न सक्दिनँ थियो होला है। अनि त्यस कारणले गर्दाखेरि जस भूमिका खेल्नुभयो सबैलाई धन्यवाद र यहाँ आउनुभएका सम्पूर्णलाई धन्यवाद। यति नै भन्छु, प्रकाश सर धेरै बोल्दिनँ म।
मेरो आयो।
हाम्रो उता भिडियोमा व्यस्त हुनुहुँदो रहेछ।
लो धन्यवाद। सर्वप्रथम त जुन यो टिकटक मोड बनाउनु, टिकटक यो मोडमा यो खालको जुन डिजाइन परिकल्पना गर्नुहुने हाम्रो प्रकाश सरलाई धन्यवाद दिन चाहन्छु। साथै यो टिकटक मोडमा जुन खालको आज यहाँ सौजन्य भएको छ, यहाँ कल्पना नेयाङ्बोज्यूबाट उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
राम्रो देखियो त।
र सम्पूर्ण यहाँ आज यो छत्तर गाउँपालिकाको वडा नम्बर 5 को यो टिकटक मोडमा यो टिकटक योलाई उहाँले सौजन्य गर्नुभएको यसलाई उद्घाटन भन्ने सानो कार्यक्रम गर्नु भन्ने एउटा हाम्रो सरसल्लाह भएअनुसार यो कार्यक्रम सफल बनाउनुको निमित्त यहाँ सम्पूर्ण उहाँका आफन्तजनहरू, उहाँका आफन्तजन आमाजु, नन्दा, छोरी, नातिनी, गाउँका मान्छेहरू आउनुभएको छ र यहाँ पत्रकारहरू आउनुभएको छ। दुईजना त मेरो काकीहरू, जेठी र कान्छी चाहिँ मेरो काकीहरू पर्नुहुन्छ, साइनोमा पनि जोडिएको हामी। र जुन स्वर्गीय टेकबहादुर पाक्साङवा लिम्बूको नाममा जुन यो सौजन्य गर्नुभएर टिकटक बोर्डलाई यहाँ सजाउनु भएको छ, त्यसैले म कल्पना मेन्याङ्बोज्यूलाई म धन्यवाद दिन चाहन्छु।
कहाँ सक्यो ठिक्क बेलामा
र मैले यहाँ भन्नुपर्ने नै हुन्छ, कानुनी हिसाबमा चाहिँ उहाँ स्वर्गीय टेकबहादुर पाक्साङवा लिम्बूको आफ्नो श्रीमती नदेखिए तापनि व्यवहारिक हिसाबमा अहिले उहाँको स्वर्गीय टेकबहादुर पाक्साङवा लिम्बूको कान्छी श्रीमतीको रूपमा उहाँ देखिनु भएको छ। र भोलिका दिनमा हामीले के साथ सहयोग गर्नुपर्छ, हामी जनप्रतिनिधि भएको हिसाबले यहाँहरूलाई साथ सहयोग दिनु हामी जनप्रतिनिधि भएको हिसाबले तयार छौँ। र अन्तमा स्वर्गीय टेकबहादुर पाक्साङवा लिम्बूको आत्माले चिर शान्ति पाओस्, माथि स्वर्गमा वैकुण्ठमा बास पाओस् र हाम्रो लिम्बू कुरा भने आमा बुबा थुबा थेबा युग्ना हो कुनै नुर्याङ थुबा थेबा वा र वैकुण्ठ बास पुग्न, वैकुण्ठमा बास पाओस् भन्ने कामना गर्दछौँ।
धेरै बुढी बच्चा थाप्न सकिँदैन। हेलो लुङ्गा स्याहार किन सकिने बेलामा आउनुभएको? कैँची मोड गरिदिन्छु म। नलुगा लुगा कैँची मोड राखिदिन्छु।
र यहाँ जम्मै आफन्तजन शोक सन्तप्त परिवारजनहरूले धैर्य धारण गर्ने, भगवान्ले शक्ति प्रदान गरोस् भन्ने तागे रामाङसँग प्रार्थना नै गर्दछु भन्ने भगवान्सँग प्रार्थना गर्दछु भन्दै आज म पनि आफूलाई खुसी लागेको छ। म वार्ड अध्यक्ष भइरहँदाखेरि यो टिकटक मोड बनिएको छ मेरो कार्यकालमा र यो सम्बन्धित 5 नम्बर वार्डको भूगोल भएकोले यहाँहरू सबैले सौजन्यकर्ता लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै आज यो जुन टिकटक उद्घाटन समारोहमा भेला भएका थियौँ, यो कार्यक्रम समारोहलाई यहीँ नै समापन भएको घोषणा गर्दछु।
के त उतिको
हस् त, धन्यवाद।
अनि हिजो किन रोको त्यहाँ बाटोमा?
तीर्थ भाइ,
टोटीका हान्दा नि मान्दैन, लडेछ नि।
होला तीर्थ भाइ, चिया पान, चिया पान।
यो कस्तो एङ्गलै मिलाउन आयो नि त सिधा।
दाइ।
फोटो चाहिँ।